खेतमा उपस्थित भएर म भिडियो बनाइरहेको छु। हजुरहरू माझलाई अलिकति नयाँ कुराहरू पनि दिउँ है, नयाँ कुराहरू हामी अलिकति सिर्जना गरौँ, नयाँ कुराहरूको पनि जानकारी दिउँ। आज अलिकति फरक विषयलाई, टमाटरको विषय तर अलिकति महत्त्वपूर्ण विषयहरू, कसरी हामीले धेरै फलाउने र कसरी धेरै हामीले आम्दानी लिने त त्यो भन्ने विषयमा आज हामी जानकारी दिइरहेका छौँ। धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ रुख टमाटरको स्वाद के हो र कसरी खाने र कहाँ बनाउने र कहाँ उत्पादन गर्ने भन्ने कुराहरू धेरै आम मान्छेहरूलाई थाहा नहुन सक्छ। अब त्यस्तो कुराहरू थाहा पाउनका लागि तपाईँ यो भिडियोभन्दा टाढा जान मिल्दैन। तपाईँले दैनिक रूपमा खाइराख्ने टमाटर अर्थात् गोल्ड भेडा, यो चाहिँ यसलाई चाहिँ रुख टमाटर भनिन्छ। तपाईँले दैनिक रूपमा खाने भनेको चाहिँ जुन तपाईँले 2 महिनामा अर्थात् 3 महिनामा फल्ने, 2 महिना फलिसकेपछि त्यो मर्ने। तर यो त्यस्तो खालको होइन साथी, यो कम्तीमा पनि 5 देखि 10 वर्षसम्म यो चाहिँ कन्टिन्यू रूपमा हामीले फलाउन सकिने। तर त्यस मात्रै होइन, यसलाई सिजन वाइज प्रत्येक महिना वाइज यसलाई तपाईँले टिपेर लिन सक्नुहुन्छ। तर तपाईँले एकपल्ट टिपिसकेपछि अर्को टमाटर एक हप्ता 10 दिनभन्दा तपाईँले राख्न सक्नुहुन्न। यसलाई कम्तीमा पनि 2 महिना तपाईँले हल्का चिस्यान ठाउँमा राख्नुभयो भने रहन सक्छ, अर्थात् फ्रिज राख्नुपर्छ भन्ने कुरा पनि होइन। त्यसैले गर्दा अब हामी जान्न चाहन्छौँ यो रुखबाट हामीले नयाँ आम्दानी लिनका लागि अर्थात् फाइदा लिनका लागि हामीले सबभन्दा पहिला रुख टमाटरको बिरुवा रोप्न सक्छौँ, हाँगो काटेर रोप्न सक्छौँ र त्यसबाट कलामी बनाएर रोप्न सक्छौँ। सबभन्दा महत्त्वपूर्ण तपाईँलाई धेरै लामो समय टिकाउने हो भने बिरुवाले चाहिँ अलिकति लामो समय अर्थात् धेरै समय हामीले टिकाएर राख्न सक्छौँ। तर अन्य रुखहरू, अन्य बिरुवाहरू भने तपाईँले त्यसरी लामो समयसम्म टिकाएर राख्न सक्नुहुन्न साथीहरू। अब त्यसैले गर्दा हामीले सबभन्दा पहिला अब देखाउन चाहन्छु यो बिरुवालाई चाहिँ कसरी हामीले चाहिँ नयाँ रूपमा हामीले प्रस्तावना गर्ने अर्थात् देखाउन सक्छौँ त भन्ने कुराहरू हुनसक्छ। सबै साथीहरू अब हामी यो भिडियोभन्दा धेरै नजिक आउनुलाई, धेरै टाढाको नजिक नजानुलाई, जसले गर्दा तपाईँ हामीलाई पनि भिडियोभन्दा टाढा गयौँ भनेदेखि अवश्य पनि असहज हुनसक्छ है। यसरी पाकिरहेको हामीले देख्न सक्छौँ। यहाँनिर एउटै हाँगो यो यसरी टुप्पासम्म त्यति अग्लो छ र अरू हाँगाहरू भनेको यसमा चाहिँ फल्ने क्रमहरू यति राम्रो हेर्नु, यस्तो हरियो बिरुवा यस्तो मजाले फस्टाएर चाहिँ यो फलिरहेको हामीले देख्न सक्छौँ। यस्तो मजाले फस्टाइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यसलाई यस्तो मजाले चाहिँ फस्टाएको बिरुवाहरू हामीले देख्न सक्छौँ। र धेरै ठाउँमा यस्ता बिरुवाहरू फस्टाएको हुँदैन है साथीहरू। धेरै ठाउँमा चाहिँ यस्ता बिरुवाहरू फस्टाएर यसरी चाहिँ नयाँ नयाँ रूपहरू, नयाँ नयाँ उहरू चाहिँ आइरहेको हामीले देख्न सक्दैनौँ, जसले गर्दा हामीलाई अलिकति घाटा पनि हुनसक्छ। जबसम्म हामीले यस्ता कुराहरू फाइन्ड आउट गर्नुपर्छ र एउटामा कति धेरै फुल फुल्छ, यो अर्को टमाटरभन्दा यो टमाटर धेरै यस्ता खालको रूपमा हामीले लिएका छौँ। यहाँ चाहिँ एउटै हाँगामा अर्थात् यो धेरैवटा हाँगा होइन, एउटा हाँगामा हामीले फुलिरहेको फुल चाहिँ यस्तो मजाले हेर्नुहोस् है, कुनै बिरुवाहरूमा हाँगाहरूमा चिचिरा लागिरहेको छ, कुनै हाँगामा नयाँ फलहरू फलिरहेको छ। म थप अरू पनि देखाउन चाहन्छु। यसै गरी तपाईँलाई धेरैभन्दा धेरै फल अर्थात् फुलको रूपमा चाहिँ फलिरहेको र यहाँ चाहिँ भुइँमा यसरी भाँचिएको रुख पनि यस्तो चाहिँ यस्तो मजाले चाहिँ फलाउन सकिन्छ। अब यसलाई तपाईँलाई आवश्यक अनुसार जुनसुकै समय पनि यसलाई टिपेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तर अरू हाँगाहरू, अरू बिरुवाहरूलाई भने तपाईँले यसरी आवश्यक अनुसार र आफूलाई चाहिएको बेलामा चाहिँ मजाले टिपेर चाहिँ प्रयोग गर्न सक्नुहुन्न साथीहरू है, देख्न सक्नुहुन्छ। ल, यसरी चाहिँ हामीले धेरैभन्दा धेरै फलाउन सक्छौँ, धेरैभन्दा धेरै आम्दानीहरू लिन सक्छौँ र यस्ता बिरुवाबाट हामीले धेरै उत्पादन गर्न सक्छौँ। अब थप हामी त्यो विषयमा पनि देखाउन चाहन्छौँ। यो रुख विषयमा हामीले थोरै अगाडि पनि देखाइसकेका छौँ र यो रुखमा चाहिँ अत्याधिक धेरै मात्रामा फल्ने, पानी चाहिँ प्रशस्त मात्रामा लाग्ने, तर अलिकति हाँगाहरू प्रशस्त मात्रामा लागिराख्न सक्छ र यो चाहिँ कम्तीमा पनि 10 वर्षभन्दा बढी भइसक्यो हामीले यसलाई रोपेकै पनि। र त्यसको विषयको नजिक जानुपर्दा यो चाहिँ धेरैभन्दा धेरै फल्ने र हामीले दैनिक आवश्यक अनुसारले फल्ने। हामीले अर्को भिडियोमा देखेको पाकेको पनि थियो, तर यसमा चाहिँ पाकेको हामीले टिपिसकेका छौँ। नयाँ फलहरू लागिरहेको छ यसमा र नयाँ फलहरू यसरी चाहिँ लाग्ने क्रमहरू प्रशस्त मात्रामा। हेर्नुहोस्, एउटा हाँगामा फुल फुलेको हेर्नुहोस् है, आहा, एउटै हाँगाको फुल यो।
मजाले देख्न सक्नुहुन्छ हजुरहरूले, प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ। थप अरू रुख पनि हामी देखाउन चाहन्छौँ हजुरलाई। हामीले अघिल्लोपल्ट देखाउँदाखेरि यसमा चाहिँ किरा लागेर काम नलाग्ने अवस्थामा भइसकेको थियो। अहिले चाहिँ यसमा चाहिँ यस्तो राम्रो खालको बोट बनायौँ, जब खरानीहरू हरेक कुराले हामीले उपचार गरिसकेपछि जमिनको सतहलाई अलिकति उत्कृष्ट बनाइसकेपछि चाहिँ यसरी चाहिँ बिरुवाहरूमा चाहिँ राम्रो भएको छ। अब यो केही समय अथवा 2-3 महिनाभित्रमा यो फल्न सक्छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले चाहिँ फलिरहेको छ यहाँ। हेर्नुहोस्, एउटा हाँगाबाट आएको पाला हेर्नुहोस् यहाँ फलेको। यस्तो मजाले चाहिँ यो चाहिँ हामीले उत्पादन लिन सक्छौँ कि एउटा थप बिरुवाहरू पलाउन सक्छ। हामीले चाहिँ मल अलिकति कम दिइरहेका छौँ, जसले गर्दा चाहिँ अलिकति राम्रोसँग उत्पादन हुन सकिरहेको छैन। यसमा चाहिँ अब यो नयाँ बिरुवा हो, पोहोर रोपेको बिरुवा हो, यसपालिबाट यसमा अत्याधिक मात्रामा आम्दानी दिन सक्छ। हेर्नुहोस् है, यस्तो छ फले गर्न, आहा, यस्तो तरिकाबाट हामीले धेरैभन्दा धेरै फलाउन सक्छौँ, उत्पादन लिन सक्छौँ। तपाईँले पनि यही ढङ्गबाट काम गर्नुहोस्। हामीसँग चाहिँ यति धेरै। यो चाहिँ टमाटर रुख हो साथीहरू। टमाटर रुखमा चाहिँ हामीले नयाँ हाँगाहरू, पाउलाहरूलाई पनि नयाँ ढङ्गबाट हामीले सार्न सक्छौँ, सार्न सकिन्छ भनेका थियौँ। जुन हाँगाले चाहिँ हामीले यसरी राखेका छौँ, यसरी चाहिँ हामीले सार्न सक्छौँ है। सबै साथीहरूले यसलाई चाहिँ यस्तो मजाले फुलेको छ, अहिले यो फुलिराखेको छ, फलिराखेको छ। यसै गरी हामीले धेरैभन्दा धेरै बोट बिरुवाहरूलाई समय अनुकूल र यसबाट लामो समय जोगाउनका लागि हामीले यसलाई चाहिँ यस्तो खालको उपचार चाहिँ गर्नुपर्छ, जुन हामीले खरानीबाट हामीले उपचार गरेर यसलाई चाहिँ पहिला केही न केही विभिन्न किराहरूले अलिकति बिग्रिएको जस्तो अवस्था बनाएको थियो, तर अहिले चाहिँ भने यति राम्रो तरिकाले फुलिरहेको साथीहरू देख्न सक्नुहुन्छ है। टमाटरमा चाहिँ हामीले नयाँ रूप अब हामीले यहाँ देख्नुहुन्छ, यो फुलिरहेको फुल देख्न सक्नुहुन्छ, यो चिचिला देख्न सक्नुहुन्छ, यो चिचिला देख्न सक्नुहुन्छ र अर्को चाहिँ यहाँ फलिरहेको देख्न सक्नुहुन्छ। अरू चाहिँ नयाँ हाँगाबाट नयाँ पाउलाहरू यसरी बिचबिचमा पाउला, यसरी पाउला, नयाँ पाउलाहरू पलाएर चाहिँ ठुलो ठुलो भइरहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ है, नयाँ हाँगाबाट यसरी नयाँ पलाएको पनि प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ। यसरी चाहिँ फलिरहेको हामीले देख्न सक्छौँ। अब थप हामी अरू रुखमा पनि हामी देखाउन चाहन्छौँ र यो चाहिँ हामीले कसरी चाहिँ अब यो सिजनमा चाहिँ यसलाई चाहिँ परिपक्वता र धेरै फल्ने बनाउन सक्छौँ त। सिजन यही हो अब, किनभने मौसम चेन्ज भएको छ, धेरै चिसो पनि गइसक्यो, धेरै तातो पनि आएको छैन र बिच मौसममा हामीले यदि राम्रोसँग चाहिँ यसलाई अलिकति परिपक्वता ढङ्गबाट हामीले यदि गर्न सक्यौँ भनेदेखि अवश्य पनि बोट बिरुवाहरूबाट चाहिँ हामीले लाखौँ लाख फाइदाहरू लिन सक्छौँ है। अब यो रुखमा चाहिँ पाकेर रातम्मे भएको चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी रातम्मे पाकिरहेको छ, रुखहरू हाँगाहरू भइरहेको छ, यसरी चाहिँ फलहरू यहाँ फलिरहेको छ। परागसेचन चाहिँ हुन दिनपर्छ है साथीहरू। यसरी परागसेचन हुन पाएन भने चाहिँ फलहरू नफल्न पनि सक्छ नि त। त्यसैले गर्दा राम्रोसँग परागसेचन हुन हामीले दिनु अत्यन्तै आवश्यक छ है। हेर्नु, यसरी चाहिँ भमरा, किरा विभिन्न कुराहरूबाट हामीले परागसेचन राम्रोसँग हुन दियौँ भने चाहिँ फलहरू चाहिँ धेरैभन्दा धेरै फल्नका लागि हामीले सजिलैसँग यसरी चाहिँ यिनीहरूलाई चाहिँ राम्रो फल बनाउन सक्छौँ। र अस्ति हावाहुरीकालाई चाहिँ हामीले यो धेरै भाँचियो, जसले गर्दा हामीले त्यहाँ लगेर रोपेको पनि देखायौँ। त्यो रोपिसकेपछि चाहिँ हाम्रो राम्रोसँग फल चाहिँ उत्पादन चाहिँ भइरहेको साथीहरू है। बिरुवाहरू हाँगाहरूबाट चाहिँ फाइदा लिन सक्छौँ। ल, तपाईँले पनि यसै गरी नै बिरुवाहरू उत्पादन गर्नुहोस्, धेरैभन्दा धेरै फाइदा लिनुहोस्। हस् त, नमस्ते।